भक्तजनहरू, यति बेला हामी यस सङ्कटमोचन विराट ज्ञान महायज्ञमा छौँ र तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा अत्यन्तै नेपाली चलचित्र जगतकी नक्षत्र भन्दा पनि हुन्छ करिश्मा मानन्धरज्यू आज यस सङ्कटमोचन विराट ज्ञान महायज्ञको दर्शन गर्नको लागि यस पशुपति क्षेत्रमा उहाँको आगमन भएको छ।
अनुरोध गर्दछु। र अहिले आएर पछिल्लो समयमा धेरै ठाउँमा चर्चा चल्ने गरेको छ। काहीँ चिया पसलमा, गाउँमा, चौतारीमा पनि हामीले चाहिँ चर्चा सुन्ने गरेका छौँ, परिचर्चा सुन्ने गरेका छौँ। केही।
ओम जय पशुपतिनाथ। यस महादिव्य अनुष्ठानका आयोजक मण्डलका अध्यक्षज्यू, आदरणीय सागर आचार्य गुरुज्यू, आदरणीय प्रतिभा देवीज्यू, मञ्चमा आसीन वरिष्ठ व्यक्तित्वज्यूहरू, त्यसै गरिकन यहाँ सम्पूर्ण श्रद्धालु भक्तजनहरू जो मनमा अथाह माया स्नेह लिएर राम्रा कुरा सुन्नका निम्ति र सहयोग गर्नका निम्ति उपस्थित हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई नमन। र साथै कलाकार साथीहरू जसले चाहिँ यति राम्रो पर्फर्मेन्स स्टेजमा दिएर जानुभयो, साना बहिनीहरू र भारतबाट पाल्नुभएका हाम्रा कलाकारज्यूहरू जसले चाहिँ नि भगवानको भजनमा यति राम्रो नृत्य प्रस्तुत गर्नुभयो, सबैलाई नमन छ। यो दिव्य अनुष्ठानमा आमन्त्रित गरेर यसरी उपस्थित भएर राम्रा कुराहरू सुन्ने, राम्रा चिजहरू हेर्ने, स्वर्गमै छु कि जस्तो महसुस हुने दृश्यहरू हेर्न पाउँदा असाध्यै खुसी लागेको छ। असाध्यै धेरै शुभकामना, किनभने यसको उद्देश्य नै पवित्र छ। सहयोगको लागि, वृद्ध आश्रमको लागि, बाल आश्रमको लागि जुन उद्देश्यले यो आयोजना भएको छ, यहाँहरूको एक एक पैसा, यहाँहरूको एक एक थोपा पसिनाको कमाइले जब यो बन्छ, त्यहाँबाट जति लाभ उहाँहरूले पाउनुहुन्छ त्यो असाध्यै पवित्र भावनाले बनेको एउटा अनुष्ठान हुन्छ। त्यसैले यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। म बसेर अझै सुन्न चाहन्थेँ, वास्तवमा उमेरले त भनौँ कि के भनौँ, यो अहिलेको उमेरमा अझै बढी गरेर यस्तो चाहिँ नि आध्यात्मिक कुराहरू, सेवाका कुराहरूमा ध्यान जान थालेको।
छ। त्यो वास्तवमा हामी मानिसले पहिलादेखि नै गर्न सुरु गर्नुपर्ने रहेछ र यो यस्तो आयोजनाले चाहिँ त्यो एउटा मौका दिन्छ मानिसलाई कि हामी केही त्यसमा सहयोग गर्न सकौँ। किनभने हाम्रो व्यस्त जिन्दगीमा यति भागदौड छ अहिले कि राम्रा कुराहरू गर्न चाहेर पनि त्यो दिनचर्याले हामीलाई गर्न दिइरहेको हुँदैन। तर यस्तो किसिमको आयोजनाले एकै ठाउँमा उपस्थित भएर एउटा सत्सङ्ग, एउटा भाइचारा, एउटा सहयोग गर्ने मञ्च प्रदान गरेको छ। जति सक्नुहुन्छ सहयोग गर्नुहोला भनेर भन्न चाहन्छु र यति भन्दै यहाँहरू सबैबाट बिदा मागे। हजुरको दिन शुभ होस्, सबैको मनमा दया, करुणा, सहयोगको भावना जागोस्, हजुरको कृपा होस्, यति मैले मनदेखि भने। शुभकामना छ। धन्यवाद।
जय शम्भु, हर हर महादेव। सम्पूर्ण श्रद्धालु भक्तजनहरू, हामी यति बेला यो सङ्कटमोचन विराट ज्ञान महायज्ञमा रहेका छौँ र अहिले श्रावण 1 गतेदेखि सञ्चालन भएको सङ्कटमोचन महायज्ञ भाद्र 21 गतेसम्म नियमित रूपमा सञ्चालन हुनेछ। आज यही सङ्कटमोचन महायज्ञको दर्शन गर्नको लागि र यहाँ शुभ भाव अर्पण गर्नको लागि आदरणीय लोकप्रिय नायिका आदरणीय दिदी करिष्मा मानन्धर हामीसँग हुनुहुन्छ। दिदी जय श्री राधे राधे।
राधे राधे।
आराम हुनुहुन्छ?
आरामै छु।
हजुर, अब पछिल्लो समयमा केमा व्यस्त हुन्छ दिदी?
अहिले यो वर्ष चाहिँ मैले केही चलचित्रहरूमा काम गरेको छु, त्यसैमा व्यस्त थिएँ।
हजुर हजुर हजुर, आज यो सङ्कटमोचन विराट ज्ञान महायज्ञमा पाल्नुभयो, दर्शन पनि गर्नुभयो।
हजुर।
यहाँ दर्शन गर्दै गर्दा चाहिँ कस्तो पाउनुभयो दिदीले?
अब यस्तो किसिमको आयोजनामा जहिले पनि शान्ति पाउन मान्छे आउँछन्। मलाई पनि त्यस्तै अनुभूति भयो, असाध्यै शान्ति, पिस, के एउटा राम्रो कर्मको लागि चाहिँ हामी यो मञ्चमा उपस्थित भएका छौँ जस्तो लाग्यो, आनन्द आयो।
हजुर, अब तपाईँ आफैमा पनि अहिले श्रावण महिना पनि छ।
हजुर।
श्रावण मासमा विशेष गरी हाम्रो मातृशक्तिहरूले, महिला दिदीबहिनीहरूले विशेष गरी व्रतहरू बस्ने गर्छ। दिदीको चाहिँ यो श्रावण महिनामा विशेष के छ?
विशेष त वास्तवमा हरेक दिनै विशेष हुन्छ है, मलाई त्यस्तो लाग्छ। श्रावण महिनाको विशेषता चाहिँ हामी आध्यात्मिक धार्मिक रूपले धेरै प्रकारले चाहिँ क्लिजिङ हुने एउटा हुन्छ नि, आफूलाई स्वच्छ चोखो गर्ने त्यो प्रकारको क्रियाकर्महरू गर्छौँ महिलाहरू विशेष गरिकन। तिज यही महिना, तिज अब भदौमा भए पनि साउन महिनादेखि साउनको व्रतहरू लिएर हरियो चुरा पोते लाएर, हरियो भन्न साथै प्रकृति हो हेर्नुहोस् है, प्रकृतिका अनेक किसिमका हामी यस्ता क्रियाकलापहरू गर्छौँ।
हजुर, अब अहिले सङ्कटमोचन महायज्ञ यहाँ चलिरहँदा बालबालिकाको लागि आश्रम बनाउने र ज्येष्ठ नागरिकको लागि आश्रम बनाउने भनेको छ। अझ अहिले पनि बालबालिकाहरू हुनुहुन्छ, 84 भन्दा बढी बालबालिका निःशुल्क सेवा सुविधा प्रदान गरिराखेको छ मानव सेवा फाउन्डेसनले। तपाईँ यहाँ आइसकेपछि सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई के आग्रह गर्न चाहनुहुन्छ?
अब हामीले साधारण शब्दले आफूले गरेको यस्तो रे कि मान्छेको जीवनमा हामी धेरै कुरा त गर्छौँ, तर अलिकति सेवाको भाव लिएर अलिकति दान पनि गर्नुपर्छ भन्ने यो हाम्रो धर्म संस्कृतिले भन्छ। अनि एउटा मौका हो, एउटा मञ्च पनि हो जहाँ हामी यो गर्न सक्छौँ होइन। त्यही भने मैले उहाँहरूलाई होइन। अब सङ्कटमोचक भनेको छ हेर्नुहोस् है, महायज्ञ भनेपछि कुनै पनि मानिसको जीवनमा कुनै पनि सानो या ठुलो सङ्कट आयो भने जाओस् भनेर यसको उद्देश्य त्यो हो। त्यही कारण अब खुसी लाग्यो मलाई यस्तो पवित्र आयोजनाको लागि गरिएको छ यो होइन। एकदमै शुभकामना छ।
हुन्छ, हजुरलाई समयको लागि धेरै धन्यवाद।
हस्, धेरै धन्यवाद छ।